त ग्यास छैन बा, त ग्यास छैन बा। चाहिँ गाइज हामीले यहाँ भात पकाउँछौँ। Hey guys, welcome back to my new video.
आज हामीले यस्तो खतरा च्यालेन्ज भिडियो लिएर आएका छौँ।
आज हामीले गण्डकीमा 6 घण्टा बिताउने वाला। हामीले चाहिँ 6 घण्टासम्म त्यही गण्डकीमा नै खानेछौँ, त्यतै बस्नेछौँ र 6 घण्टा हामीले गण्डकीमा नै बिताउनेछौँ। हामीसित फेरि बहिनी पनि जानेछिन्, हाम्रो क्यामेराम्यान आजको। अहिले चाहिँ गाइज बिहानको 7 बजेको छ। हामी चाहिँ त्यहाँ 1:30 या 2 बजीसम्म बस्नुपर्ने हुन्छ। गण्डकीमा जान चाहिँ अप्ठ्यारो रहेछ क्या बाटो, यस्तो खेतै खेत झर्नुपर्ने रहेछ। तर केही छैन, दुई चारवटा च्यालेन्ज चाहिँ मैले गरेको थिएँ पहिला पनि। अब सकिन्छ मनोज, सकिन्छ कि नै?
सकिन्छ होला जहाँसम्म लाग्छ मलाई।
हामी चाहिँ 1 घन्टाको बाटो हिँडेर अहिले चाहिँ हामी गण्डकीमा पनि आइसकेका छौँ। सायद हिउँद लागेर होला गण्डकीमा पानी पनि सुकेको रहेछ। यो खोलाको बाटो सबै यस्तै अप्ठ्यारो हुन्छ के हो?
फाइनल्ली गाइज हामी चाहिँ अहिले गण्डकी खोलामा पुगिसकेका छौँ।
ऐसेलु ऐसेलु। हामी चाहिँ गाइज यही ढुङ्गामा बस्छौँ र यही ढुङ्गामा भात पकाउँछौँ। कस्तो अनुभव भएको छ मनोज?
रमाइलो।
अब चाहिँ गाइज हामीले यही ढुङ्गामाथि भात पकाउँछौँ। भात पकाउनको लागि चुलो बनाउन पर्छ, त्यसैले हामीले चाहिँ चुलो बनाउनको लागि ढुङ्गा थुपार्नु पर्ने हुन्छ। 3वटा ढुङ्गा चाहिन्छ चुलो बनाउन चाहिँ। हामीले चाहिँ यहाँ ढुङ्गो पनि लिएर आइसकेका छौँ। अब चाहिँ मनोज भाइले यहाँ चुलो बनाउन लागेका छन्। यहाँ चाहिँ एकदमै घाम भएको छ। अब हामीले चाहिँ एकचोटि मुख धोएर आउँछौँ। गण्डकीको पानीबाट फाइनली आज पहिलो पटकमा मुख धुँदैछु। गण्डकीको पानी चाहिँ चिसो रहेछ। अब चुलो मात्रै बनाएर भएन, त्यसैले यहाँ दाउरा पनि खोज्नु पर्यो भात पकाउनका लागि। यो के हो? यो चाहिँ गङ्गटोको हो गाइज। यसको मतलब यो खोलामा गङ्गटो पनि रहेछ। आज चाहिँ हामीले गण्डकीको गङ्गटा पनि खान पाउने भयौँ। हामी चाहिँ अहिले गण्डकीमा गङ्गटा खोज्न हिँडेका छौँ। भेटिन्छ कि भेटिँदैन? पानी धमिलो छ यहाँ छ कि? गण्डकीका गङ्गटा खानु पर्यो भनेको एउटा पनि भेटिएन गङ्गटा फेरि। फाइनली गाइज हामीले यत्रो मिहिनेत गरेर बल्ल एउटा गोटो भेटाएका छौँ। एउटा चाहिँ हुँदैन, अरू पनि खोज्नुपर्छ। गण्डकीमा आएर गाइज दुईवटा गोटा मारेर दुईवटा। अब चाहिँ गाइज हामी हाम्रो ढुङ्गामाथि जान्छौँ, जहाँ हामीले सुरुमा सामान राखेका थियौँ। अब त्यहाँ गएर हामीले भात बनाउँछौँ आगो बालेर। दाउरा त खोजेका थियौँ, दाउरा खोजेका छौँ, तर आगो बाल्न त्यसै अझै। गोटा चाहिँ हामीले झोला राख्छौँ। अब चाहिँ हामीले यहाँ आगो बाल्छौँ। आगो चाहिँ गाइज हामीले सलाइबाट पार्नेछौँ। अब आगो चाहिँ बोल्छ कि बोल्दैन हेरौँ है त।
ए एउटा मात्र ए त्यही पनि नै।
सलाई नहेरिकन ल्याइएछ क्या, एउटा मात्रै छ, त्यही पनि छैन, अरू सबै खाली छ है। काँचो चामल भात पकाउनलाई अझ तापके पानी अझ पैन्नु भात चलाउन। आज चाहिँ गाइज हामीले सलाई लिएर आएका थियौँ, तर सलाई सकेको रहेछ, त्यसैले भात पकाउन पाइएन भनेका थियौँ। तर अर्को खुसीको कुरा के छ भने यो खोलामा चाहिँ माथि एउटा घर छ अरे। हामी चाहिँ अब त्यो घरमा गएर सलाई या लाइटर मागेर ल्याउँछौँ।
हामीले के युट्युबमा एउटा भिडियो बनाएका छौँ, 6 घन्टा हामीले खोला बिताउने भनेका थियौँ नि त। घरबाट सलाई लिएर आएको थियौँ, सलाई फेरि सकेको रहेछ क्या। तपाईँसँग लाइटर छ, थाहा दिनु न, अहिले तपाईँलाई फिर्ता गर्छौँ हामीले। गोरु चराउन आउनेको
होइन, नुहाउन आएको।
नाउ न, हिँड्नुहोस् तले फेरि,
ए नाउनाबाट तलै हिँड्नु।
कहाँ तल?
त्यही तलै क्या, हामी यहीँ तल उस गर्थ्यौँ क्या। ल बा त ग्यास छैन बा, बा त ग्यास छैन बा, बोल्छ।
छ छ छ छ
धेरै धेरै धन्यवाद है बा। ल कहाँ तलै आउनुहुन्छ तपाईँ नि?
म नि यसो जान्छु त, गोली खोज्दै आएको।
ल गाइज हामीलाई चाहिँ एउटा बुवा लाइटर दिइसक्नु भएको छ।
के खोज्दै आउनु?
तरकारी।
आगो बाल्नका लागि चाहिँ यो सहिलो हुन्छ क्या, कपास जस्तो, त्यसैले। तर लाइटर भेटियो के, बुवाले चाहिँ सुरुमै लाइटर दिनुभयो के। जे होस् बुवाको मन चाहिँ अलिक ठुलो रहेछ। फटाफट आगो बाल्नु पर्ने हुन्छ। फाइनली गाइज हामीले आगो पनि बालिसकेका छौँ। म चाहिँ अहिले पानी भर्न गएको छु, किनभने भात पकाउन चाहिँ पानी चाहियो, पानी बिना चाहिँ कसरी पकाउने हो र। अब चाहिँ गाइज हामीले यहाँ चामल पखाल्छौँ भात पकाउनको लागि। ल भयो भयो, यति भएपछि हुन्छ पानी। अब चाहिँ गाइज हामीले यहाँ भात पकाउँछौँ, चामल पनि बसालिदिइसकेका छौँ। तरकारी हो ए ल, सब्सक्राइब गर्न भन्नु त बा सबैलाई।
मैले त जान्दैन के हो गर्ने।
ल एकचोटि भनिदिनु न, सब्सक्राइब गर्न भन्नु।
सब्सक्राइब।
सब्सक्राइब लो।
ल बाले चाहिँ गाइज सबैजना सब्सक्राइब गर्नुहोस् भन्नुभएको छ, सब्सक्राइब गर्नुहोस् है त। हामीले चाहिँ भात त्यहाँ बसालिदिएर घाम भएकोले हामी अहिले यहाँ शीतलमा आएर बसेका छौँ।
हामीले सलाई लिएर आउन त लिएर आएको थियौँ, तर बाहिर यस्तो यस्तो पारेको त भित्र बज्यो, तर त्यहाँ एउटा मात्र रहेछ के, एउटा मात्रै पनि बारुद नै।
त्यही पनि बारुद नै। हामीले हाम्रो भातको अवस्था के छ हेरेर आउँछौँ है त। चलाउने भइसकेछ। यसो सोच्यौँ पातले ढाकेर त हुने कुरै भएन, भात पकाउँदा नि कहाँ पातले ढाक्ने त भयो। चेप्टो चेप्टो खालको एउटा ढुङ्गो खोज्नु पर्यो के, यस्तो राम्रो ढुङ्गो भएपछि त भइहाल्छ। ल अब यसको काम छैन। ल गाइस भातै पकाएको र यो हाम्रो भात पकाएको लुक्स हेर्नुहोस् न, लुक्स ढुङ्गा लाग्नु पर्यो पुरै। भाइहरू कहाँ हिँडेछौ तिमीहरू?
गोटा खान्न।
गोटा। तिम्रो नाम के हो?
कुशल पौडेल।
कुशल पौडेल। तिम्रो दाइ भाइ हो दुइटा।
प्रदीप पौडेल।
के गोटो कति भेटायो त?
दुईटा।
हामीले पनि दुइटा भेटा हम झोला। च्यालेन्ज भिडियो क्या हाम्रो चाहिँ यो 6 घन्टा खोलामा बिताउने हो क्या। युट्युबमा आउँछ हेरे, हेर्छौ। च्यानलको नाम के हो भने GMS pro हाने, GMS PRO pro, त्यो हानेपछि आइहाल्छ भिडियो। भाइहरूले फेरि आफूले खोजेको गङ्गटा पनि हामीलाई दिए के। अब हामीले झोलामा राखेको पनि ए एउटा भागो ला, ए अर्को ए एउटा गोटो छोप्न सक्दिनन्। खै यो टिफिनमा राखौँ हेर,
छोप्यो।
झोलाको पनि यस यहाँ राख्नु पर्यो। एउटा गोटा थियो, एउटा भाग्यो।
पाक्छ।
ए अझै पाकेन, अझै लाग्छ 15 मिनट जति फिक्स लाग्छ। आगो बल्यो नि के भयो र। गाइज भात चाहिँ यहाँ पाकिसकेको छ, अब भातलाई उतार्न मात्रै बाँकी छ। गोटो पलाउँ अब फेरि सबै लिएर आऊ, सबै हाल्ने नि के हो।
हाल्दिने हाल्दिने सिधै सिधै होइन, तँ हाल। ए अँ हाल्दिने। बोलाउनु पर्छ फेरि गु खान्छहरू
कहिले बनाए पो थाहा होस् र हामीलाई त।
अहिलेसम्म बनाएन हामीले। अब त कस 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 कस।
टेक्नोलोजिया यसको धोती गयो, यसको धोती गयो।
भाइहरूले हेरी औधी गरिदिरहेको, यस्ता मारेर क्रिकेट खेलिदिरहन्। गाइज हाम्रो भात पनि यहाँ पाकिसकेको छ र गोटो पनि हामीले पोलिसकेका छौँ। अब चाहिँ गाइज हामीले भात खान्छौँ, गोटो पनि खान्छौँ। फेरि गाइज यहाँ भाइहरूले पनि खाइदिने रे। ल भाइ ल खाऊ, गाह्रो पिरो नमान के, हाम्रो संस्कार यस्तै हो। ल अर्को भाइलाई पनि दिउ त। ल म नै गोटो, ल गोटो, ल गोटो गोटो गोटो, ल उता पासी गर त। लौ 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 मिला उता भाँडा भाँडा लौ नानी। हामीले चाहिँ भात खाएर यहाँबाट पनि निस्किसकेका छौँ झोला बोकेर पुरै। यहाँ तल चाहिँ भाइहरूले पौडी खेल्ने ठाउँ छ भनेका छन्। यही हो गाइस, अब चाहिँ हामी खोलामा पौडी हान्छौँ है त। ए हान हान हान।
I'm exiled to the greener grass, searching for the uncertain haze. Familiar skies and well-worn path. Oh yeah, I need a clown to cover up my escape. The clock is an unforgiving warning, watches as I'm off the
हामीले चाहिँ 6 घन्टा गण्डकीमा बिताएको च्यालेन्ज पनि सकिसकेको छ। अब चाहिँ हामी च्यालेन्ज सकेकाले घर जानुपर्ने हुन्छ। र तपाईँले चाहिँ आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा एक लाइक, एक सब्सक्राइब गर्नुहोस्।
लाइक सब्सक्राइब गर्नु।
आजको भिडियोमा चाहिँ यति नै। यस्तै यस्तै भिडियो हेर्नका लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोस् र फलो गर्नुहोस्। यहाँभन्दा दामी दामी खालको कन्टेन्टहरू लिएर आउँछौँ। र आजको लागि चाहिँ यति नै, बाँकी अर्को भिडियोमा भेटौँला। आजको लागि चाहिँ बाई बाई।